माओवादी भन्ने पार्टी र हँसिया हथौडा भन्ने चुनाव चिन्ह अब माओवादी पार्टीको र प्रचण्डको रहेन साथीहरू। अर्थात् माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत विभिन्न 8वटा पार्टी र समूहहरूले बृहत वाम एकता गर्ने भन्दै हिजो सहमति गरेका छन् र अब पार्टीको नाम नयाँ हुनेछ। अर्थात् माओवादीले माओवाद छोडेको छ, अब पार्टीको नाममा माओवाद हुने छैन। त्यस्तै गरी चुनाव चिन्ह पनि गोलाकारभित्रको हँसिया हथौडा नभइकन 5 कुने तारा हुनेछ। यसरी माओवादीले चाहिँ धेरै पार्टीहरूलाई मिलाएर पुनर्गठन गर्ने प्रयास गरेको छ। एउटा चुनौती चाहिँ म के देख्छु भने चुनाव चिन्ह र पार्टीको नाम परिवर्तनले सहरी क्षेत्रमा एट्र्याक्सन त बढ्न सक्छ, तर फेरि हँसिया हथौडामा भोट हालिरहेका जति जनताहरू थिए 11-12 लाख, उनीहरूले फेरि हँसिया हथौडा नै खोज्ने हो कि फेरि हँसिया हथौडामा भोट हाल्ने हुन् कि भन्ने एउटा चुनौती पनि छ। यो चुनौतीलाई आगामी दिनहरूमा माओवादी नेता कार्यकर्ताले कसरी चिर्छन्, कसरी जनताको घर घरमा जान्छन् र कसरी प्रचार गर्छन् भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। के तपाईँलाई माओवादीले आफ्नो पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गरेको मन परेको छ या छैन, एकपटक कमेन्ट गर्नुहोला। के साँच्चै यो पार्टीलाई अब जनताले मन पराउलान् अथवा जनतालाई आकर्षण गर्न सक्ला र जनताले भोट हाल्लान्, तपाईँहरूलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोला।